श्रोतागण, आकाशवाणी खरसाङको चर्चा चौतारी कार्यक्रममा आज चर्चा परिचर्चा गर्न हामीसित उपस्थित हुनुहुन्छ खेन्पो पासंग दावाज्यू। उहाँ एकजना बौद्ध धर्मगुरु लामा हुनुहुन्छ तथा भगवान तथागत बुद्ध बारे गहन अध्ययन गर्नुभएको छ। उहाँले मैसूर नामद्रोलिङ गुम्बाबाट आचार्यको शिक्षा ग्रहण गरेर आउनु भएको छ। खेन्पो पासंग दावाज्यू, तपाईलाई आकाशवाणीको यस स्टुडियोमा स्वागत र नमस्कार छ।
नमस्कार।
श्रोतागण, आज हामी उहाँसित चर्चा चौतारी भगवान बुद्धका पिपरहवा अवशेषहरूबारे चर्चा गर्नेछौं। हामी सबैलाई थाहा छ, हिज आज भगवान बुद्धका पिपरहवा अवशेषहरू तथा यसका संरक्षणका लागि प्रधानमन्त्री नरेन्द्र मोदीका पहलहरू विश्वभरिमै चर्चामा छन्। भगवान बुद्धका यी पिपरहवा अवशेषहरू के हुन् र बौद्ध र हिन्दू धर्मावलम्बीहरूका लागि किन अत्यन्त पवित्र र महत्वपूर्ण छन्?
नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। अहिले यो चर्चामा जुन चाहिँ पिपरहवा भगवान बुद्धको अवशेष, यो विषयमा भन्नुपर्दा हुन त अवशेष भन्नाले एउटा भगवान बुद्ध स्वयं प्रकट भएको जस्तो हामी धर्म अवलम्बीहरूले मानिँदै आएको छ।
हजुर।
र यो अवशेष चाहिँ हुन त भगवान बुद्धको 45 वर्षको बौद्ध धर्म चार प्रचारको त्यस बेला अन्तिम घडी जुन चाहिँ कुशीनगर, भारत उत्तर प्रदेशको कुशीनगरमा उहाँको अन्तिम दया संस्कारको बेलामा धेरै सानसानो राज्यदेखिको धर्मराजहरू आउनु भएर र अन्तिम भगवान बुद्धको अवशेष चाहिँ उहाँहरूले म लैजान्छु, अर्कोले उनीहरूले लैजान्छु भन्ने वाद विवाद धेरै पर्दैखेरि त्यतिखेर एकदम महाविद्वान सुमेत्र नाम गरेको ब्राह्मण उहाँले भगवान बुद्धको पात्र यो अवशेषलाई चाहिँ 8वटामा विभाजन गरिएको थियो।
हजुर।
त्यसरी नै मगध राज्य, त्यसरी नै अब सारनाथ, लुम्बिनी लगायत 8वटामा।
हजुर।
र अहिले यो पिपरहवा भगवान बुद्धको अवशेषबारे चाहिँ पिपरहवा जुन चाहिँ स्थानमा चाहिँ भगवान बुद्धको अवशेष छ, यो चाहिँ किन महत्त्वपूर्ण रहेको छ भन्दाखेरिलाई चाहिँ त्यो पिपरहवा भन्नेमा चाहिँ बौद्धको चैत्य भन्नाले स्तूप निर्माण भएको छ।
हजुर।
यहाँ चाहिँ अब पुरातत्व विभागहरूले खुदान गर्दाखेरि पनि यहाँ भगवान बुद्धको अवशेष खालि नभएर धेरै अरू तत्त्वहरू पनि फेला परेको र यसमा एउटा अब लिखित पनि जारी भएको छ कि यो पिपरहवा भन्ने स्थल चाहिँ भगवान बुद्धको एउटा अब महत्त्वपूर्ण जन्मस्थल भन्ने पनि उहाँहरूको अब एउटा भनाइ छ।
हजुर।
जस्तै प्राचीन कपिलवस्तु हो भनेर पनि भनाइ छ उहाँ पुरातत्व विभागले। त्यसै कारणले चाहिँ यहाँ चाहिँ शाक्य वंशको धेरै एउटा अवशेष लगायत धेरै अब राज सामग्रीहरू फेला परेको कारणले चाहिँ अब यो पिपरहवा बुद्धको अवशेष भन्ने चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ अहिलेको चर्चामा।
हजुर। पासंग दावाज्यू, यो जुन पिपरहवा अवशेषको कुरा हामी गर्दैछौँ, यो भगवान बुद्धको जीवनीसित धेरै गहिरो साथ जोडेको छ र धेरै महत्वपूर्ण पनि छ। कारण यो उहाँको वस्तुहरू मात्र नरहेर उहाँको गरगहना जसरी अर्नामेन्ट, उहाँको कतिपय अन्य बहुमूल्य वस्तुहरू, जेम्स ज्वेलरदेखि लिएर बाँकी सबै चिजको अवशेषहरू त्यहाँ फेला पारिएको थियो।
हजुर।
र झण्डै 18औं शताब्दीको छेउछाउमा ब्रिटिश कालमा यसको अन्वेषण सुरु भयो र यसको अन्वेषण सुरु हुँदा 1898मा British colonial engineer William Claxton पेपेले यो खुदाईको समयमा पिपरहवामा भगवान बुद्धको अस्थि हड्डीहरू, sandstone coffer, caskets, gold ornaments, gems and ज्वेलरीहरू फेला पारेका थिए।
हजुर।
र त्यो समयदेखि विश्वले पिपरहवा जुन भगवान बुद्धको अवशेष बारे अवगत भए र भारत स्वाधीन भएपछि भारतीय पुरातत्व विभागले पनि यसको अझै खोदाई गर्यो र यहाँबाट भगवान बुद्धका सम्बन्धित 22वटा थप अवशेषहरू फेला पारे। तर अब प्रश्न उठ्छ कि यति पवित्र अवशेष पिपरहवा यो कसरी भारतदेखि गयो?
यो चाहिँ पछिल्लो ब्रिटिशकालीनमा जो चाहिँ उहाँहरूको समयमा सबै कुरा उहाँहरूको अधीनको समयमा चाहिँ जस्तै भगवान बुद्धको अवशेषहरू जस्तै निजी सङ्ग्रहालयतिर जम्मा गरियो र यसरी नै उहाँहरूको अब देश विदेश आदान प्रदान हुनेको क्रममा चाहिँ यो हाम्रो भगवान बुद्धको अवशेष पनि यसरी उहाँहरूको माध्यमदेखि।
हजुर।
देखिको विदेशतिर लैजानेमा अब एउटा उहाँहरूको एकदम ठूलो हात परेको जानकारीमा आएको।
हजुर, माने 1902 मा यो पिपरहवा अवशेष भारतबाट बाहिर लगियो, माने चोरेर लगियो या लुकाएर लगियो र यसरी 127 वर्षपछि अचानक यो अवशेष कहाँ उदित भयो भन्दाखेरि हङकङमा। र हङकङमा पनि कहाँ? निलामीको लागि। यानी हङकङमा जसले यो पिपरहवा अवशेषलाई लिएर गएको थियो ती तत्वहरूले हङकङमा यसको निलामी गर्ने प्रयास। यो निलामीको प्रक्रियालाई र निलामी पिपरहवाको भगवान बुद्धको अवशेषको निलामी हुँदैछ यो जानकारी प्रधानमन्त्री नरेन्द्र मोदीले पाउने बित्तिकै उहाँले भारतको विदेश मन्त्रालय, भारतको संस्कृति मन्त्रालय र अन्य पुरातत्व विभागलाई सक्रिय गर्नुभयो र त्यसमा गोदरेज जुन कम्पनी छ, गोदरेज कम्पनीको मालिक भनौं या गोदरेज कम्पनीको चिफ भाइस चेयरम्यान पिरोजशा गोदरेजले पनि प्रधानमन्त्री नरेन्द्र मोदीलाई यो पिपरहवा अवशेषहरूलाई भारत फर्काइ ल्याउनुमा धेरै योगदान दिनुभयो।
हजुर,
र भारत सरकारले हस्तक्षेप गर्यो अनि हस्तक्षेप गरेर कसै गरी पनि निलामीदेखि भगवान बुद्धको अवशेषलाई जोगायो र मई 2025 मा जुन यो निलामीको प्रक्रिया सुरु गरिएको थियो त्यसलाई भारत सरकारले विशेष पहल गरेर, विशेष प्रयास गरेर तपाईको फर्काई ल्याउनका निम्ति 30 जुलाई 2025 को दिन यसलाई भारत सरकार तथा गोदरेज इन्डस्ट्रियल ग्रुपको सहयोगले भारत फर्काई ल्याइएको हो।
30 जुलाई 25मा
र यो भारत सरकार विशेष गरी प्रधानमन्त्री नरेन्द्र मोदीको यो प्रयास र पहललाई तपाईले कुन प्रकारले हेर्नुहुन्छ?
यो हामी अब सम्पूर्ण बौद्ध धर्म अवलम्बी जुन चाहिँ बौद्ध धर्ममा विश्वास राख्नेहरूको लागि माननीय प्रधानमन्त्रीले जुन चाहिँ हङकङमा निलामीदेखिको बचाएर ल्याएको यो अवशेष चाहिँ हाम्रो लागि चाहिँ एकदम गर्वशालीको कुरा हो।
हजुर
अब यो अवशेष चाहिँ निलामीको क्रममा उहाँहरूको लागि त एउटा प्राचीन एउटा बहुमूल्य वस्तु खालि थियो भनेदेखिलाई हाम्रो लागि चाहिँ यो चाहिँ एउटा के हो भन्दाखेरिलाई चाहिँ हाम्रो लागि यो आध्यात्मिक शिक्षा भगवान बुद्ध स्वयं प्रकटको ज्ञानसँग जोडिएको हुनाले हाम्रो लागि चाहिँ एकदमै यो एकदमै महत्त्वपूर्ण र हाम्रो लागि एकदमै खुसी हर्षोल्लासको कुरा हो। र हामी सम्पूर्ण बौद्ध धर्म अवलम्बीहरू हामी हाम्रो माननीय प्रधानमन्त्रीज्यूलाई यो उहाँको एउटा अब सराहनीय उहाँको एकदमै ठुलो उहाँको योगदानलाई हामी आन्तरिक हृदयदेखि नै उहाँलाई एकदमै धन्यवाद यापन गर्न चाहन्छु।
हजुर। र यसरी यो पिपरहवा जुन अवशेष छ यो भारतमा ल्याइएपछि यसको प्रदर्शनीको कार्यक्रम पनि आयोजित गरियो र यसबारे भनिन्छ कि भगवान बुद्धसित जुडेका जति पनि अवशेषहरू छन् त्यसमा विश्वका 50 करोड बौद्ध धर्मावलम्बीहरू र सनातन करोडौं सनातन धर्मावलम्बीहरूले यसमा जीवित भगवान बुद्धको अनुभूति गर्छन्। यानी जीवित भगवान बुद्ध र भगवान बुद्धका अवशेष, यो दुईटै अवशेषहरू समान छन् र यसलाई समान रूपमा अनुभूति गरेर यसको पूजा अर्चना गर्छन्। यसबारे तपाई के भन्नुहुन्छ?
यो जुन चाहिँ बुद्धको अवशेष यो चाहिँ हाम्रो बौद्ध धर्म परम्परामा चाहिँ यसलाई एउटा ज्ञानको प्रतीक, करुणा, कम्प्यासनको प्रतीक पनि मानिन्छ।
हजुर
अनि यस माध्यमले शिक्षा दीक्षाको माध्यम पनि मानिन्छ।
हजुर हजुर
हाम्रो परम्परामा जुन चाहिँ बौद्धको अवशेष लगायत बोधिसत्वहरूको अवशेषलाई चाहिँ एउटा चैत्यमा राख्ने, चैत्य भन्नाले स्तूप, स्तूप।
हजुर
अनि यो स्तूप चाहिँ के को प्रतीक हो भने चाहिँ पञ्चबुद्धको प्रतीक।
हजुर
एउटा बुद्ध प्राप्त बोध हुनुको लागि चाहिँ पञ्चबुद्धको ज्ञान चाहिँ युक्त भए मात्र बुद्ध प्राप्त हुन्छ।
हजुर हजुर
त्यसरी नै बुद्धको अवशेष चाहिँ यो चैत्यमा राख्दाखेरि यो चैत्यलाई परिक्रमा गर्ने क्रम, यो चैत्यलाई हामीले पुज्ने क्रममा गर्दाखेरि चाहिँ स्वयं भगवान बुद्धलाई हामीले भेट गरेको, त्यो खालि नभएर भगवान बुद्धको शिक्षा दीक्षाको आश्रयमा भएको अनुभूति हामीले गर्छ।
हजुर हजुर।
त्यसै कारणले हाम्रो बौद्ध धर्ममा चाहिँ यो बुद्धको अवशेष र यो बुद्ध स्तूपलाई चाहिँ एकदमै अत्यन्तै महत्त्वपूर्णको दृष्टिले हेर्ने।
एकजना विश्वका प्रसिद्ध शिक्षाविद प्रोफेसर जन स्ट्रङले आफ्नो पुस्तकमा, अनि उहाँको पुस्तकको टाइटल नाम रहेछ बुद्ध के अवशेष, the relics of Buddha, त्यसमा उहाँले लेख्नुहुन्छ, जीवित बुद्ध र उहाँको अवशेष बारे सम्पूर्ण बुद्धिस्ट र हिन्दू समाजले केवल पूजा मात्र गर्दैनन्, तर त्यसमा भगवान बुद्धको अनुभूति गर्छन्, बुद्धको जीवन, दर्शन, शिक्षा, उपदेश र मार्गदर्शन चरितार्थ गर्छन्। यसबारे तपाई के?
यो सही हो। बुद्धको अवशेषलाई चाहिँ अब हाम्रो बौद्ध धर्म अवलम्बीमा चाहिँ अघि भने जस्तै यो एक दर्शनले मात्र भगवान बुद्धको स्वयं 84,000 ज्ञानले को युक्त प्रतीक भएकोमा एक मात्र दर्शनले पनि यो हाम्रो बौद्ध धर्म अवलम्बीहरूले चाहिँ भगवान बुद्धको ज्ञान चाहिँ हाम्रो निकट छ, ज्ञान हामीमा प्रवेश हुन्छ भन्ने हामी अटुट विश्वास राख्दछ।
हजुर।
अनि त्यसै गरेर अहिले हाम्रो तिब्बतन बुद्धिज्ममा धेरै धेरै स्तूपहरू बनाइने गरिन्छ, त्यसमा परिक्रमा गर्ने भनिन्छ। हामीमा काय वाक् चित्तदेखि सञ्चय भएको दुष्कर्महरू चाहिँ यो परिक्रमा गर्नाले, भगवान बुद्धको जप साधना गर्नाले अनि त्यो हामीमा अब काय वाक् चित्तदेखि सञ्चय भएको दुष्कर्म चाहिँ त्यसलाई शुद्ध गरिन्छ। यसको अब मान्यता चाहिँ अब भगवान बुद्ध स्वयं प्रकट भएको छ भन्ने चाहिँ यो अस्तुले जनाइन्छ।
हजुर। भगवान बुद्धको जुन मूल शिक्षा थियो र उपदेश, त्यो चाहिँ मानव कल्याण। भगवान बुद्धको मूल शिक्षामा र जीवनमा सार तत्व शान्ति थियो। शान्ति भन्दा ठूलो र शान्ति भन्दा सब ठूलो र विशाल समृद्धि भनौं अथवा सुख भनौं अथवा वैभव भनौं, अरू केही पनि छैन। र उहाँले आजीवन शान्ति र सौहार्दको निम्ति कार्य गर्दै यसरी प्रधानमन्त्री नरेन्द्र मोदीले पनि आफ्नो धेरै सम्बोधनहरूमा स्पष्ट रूपमा भनिसक्नु भएको छ कि भारतले विश्वलाई युद्ध होइन बुद्ध दियो। भारतले आज विश्वमा कसरी शान्ति, सौहार्द, स्थिरता, समृद्धि आओस् त्यसको निम्ति निरन्तर पहल गरिरहेको छ। र प्रधानमन्त्री स्वयंले भन्नुभएको छ कि यो जुन समय छ, यो समय युद्धको होइन बुद्धको हो अथवा बुद्धको अवधारणा र विचारको हो। यसबारे तपाई के भन्नुहुन्छ?
बुद्धको मूल सार शिक्षा भनेको नै शान्तिको प्रतीक हो।
हजुर।
शान्ति चाहिँ अब यो बौद्ध धर्ममा चाहिँ यसलाई कस्तो दृष्टिकोणले हेर्छ भन्दाखेरि हामीले शान्ति चाहिँ बाहिर खोजिरहेछ, तर शान्तिको मूल सार चाहिँ आफ्नै भित्र छ भन्नुहुन्छ भगवान बुद्धले।
हजुर। हजुर हजुर हजुर। हजुर हजुर
र बुद्ध भगवानले एउटा प्रसङ्गमा यो पनि भन्नुभएको छ, आफै भित्र भएको एउटा शत्रुलाई तपाईले जित्नु सक्यो भने बाहिर संसारको हजारवटा शत्रुलाई जित्नु सकिन्छ, सम्भव छ भनेर भन्नुभएको छ।
हजुर हजुर। हजुर हजुर।
यसमा चाहिँ कसरी, यसको विश्लेषण चाहिँ कसरी गरिन्छ भन्दाखेरिलाई हामी आज भोलि तनाव हुने, विचलित हुने, देश विदेशमा झै झगडा, त्यो खालि नभएर हामी एउटा सानो स्थानमा बस्ने गाउँ घरमा पनि यस्तो भइराखेको हुन्छ।
हजुर।
त्यो चाहिँ किन हुँदो रहेछ भनेको यो सृष्टिकर्ता चाहिँ हामी आफै नै हो।
हजुर हजुर।
हामीमा यो पञ्चविष भन्छ, जस्तै अब रिस, राग, द्वेष, मोह, यो इत्यादि इत्यादिले हामीमा भएको कारणले यसको अहिले वैज्ञानिक तत्त्वदेखि पनि आजभोलि प्रमाणित गरेको छ।
हजुर।
यो कुरा हामीमा छ भनेदेखिलाई हामीमा एकदमै यस्तो अब अशान्ति हुने, झैझगडा हुने, आरिस राख्ने, एक अर्कामा मेलमिलाप नहुने, भाइचारा टुटिने, यही कुरालाई केन्द्रबिन्दु राखेर चाहिँ भगवान बुद्धले चाहिँ यही भनेको, आफैमा भएको भित्र भएको जुन चाहिँ हामीलाई एकदमै असन्तुलनप्रति डोर्याउने यस्तो खाले विषलाई चाहिँ आफैले नै मान्नु सक्यो भन्दाखेरि बाहिर त एकदमै शान्ति नै शान्ति।
हजुर।
र त्यसरी नै भगवान बुद्धको शिक्षामा त्यही खाले शान्तिको प्रतीक भनेको नै यही हो। किन भन्दाखेरि आफैमा भएको पञ्चविषलाई मान्नु सक्यो भनेदेखिलाई बाहिर पनि हामीले अब आफैमा त शान्ति प्रकट हुने नै हो र बाहिर पनि हामी शान्ति फैलाउन सकिन्छ। र यही मार्गदर्शन नै भगवान बुद्धको यही साथले नै गर्दै यो शिक्षा दिन्छ। यसरी नै अब भगवान बुद्धको धेरै उपदेशहरू छ, त्यसमध्ये अब मध्यम मार्गदेखि लिएर अष्टाङ्गिक मार्ग, चार आर्य सत्य, यो कुराको विश्लेषण गरेर त अहिले सक्दै छैन।
हजुर।
र भगवान बुद्धको यही शिक्षाको सारले गर्दा नै आज संसारमा चाहिँ एउटा युद्ध हुनुकोदेखिको रोक्नु सक्छ भन्ने कहीँ न कहीँ मलाई चाहिँ उपदेशले नै यो युद्ध रोक्नु सक्छ, सबैमा अब झैझगडा रोक्नु सक्छ। भगवान बुद्धको शिक्षा नै यही हो जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। लामाज्यू, तपाईले जुन विषय भन्नुभयो यसको तात्पर्य यो हो कि यदि सबै व्यक्तिले भगवान बुद्धको शिक्षालाई आफ्नो जीवनमा उतार्यो भने शान्ति स्थापना हुन्छ र यसले जहाँ शान्ति छ त्यहाँ प्रगति छ, जहाँ शान्ति छ त्यहाँ विकास छ।
अवश्य स्थापना हुन्छ।
खेम्पो पासंग दावा लामाज्यू, आफ्नो बहुमूल्य समय दिएर आउनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद र नमस्कार।
नमस्कार।